देउरालीबाट भैँसी जाने बाटोतिर लागिरहेको छौँ। दुर्घटनाग्रस्त क्षेत्र रहेछ। बाटो चाहिँ ठाडै ओह्रालो रहेछ। बतासेबाट तल अलिक घुमाउरो पनि रहेछ, तर बाटो चाहिँ राम्रो छ। सानो भए पनि ढलान गरेको बाटो राम्रो छ। सानो बाटो। अब एक घन्टामा हामी हेटौँडा पुग्छौँ होला। सुमो फेरि पेलेर आउँछन्। सुमो त फेरि यो बाटोको त राजा रहेछ नि त। ठिक छ। जुरीखेत 2 किलोमिटर। सर। मलाई चिन्ता छ 50तिरको। एउटा गीत गाइदिउँ त साथीहरू, एउटा गीत एकछिनमा गाइदिउँला। यो बाटो तर जाओस् अनि सल्लाहको बुटहरू रहेछ। लु पुरै तल त छङ्गाचोर भिर रहेछ नि। सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसक्यो, उमेर पनि सकिसक्यो बाटो भिरको। हो बाटो भिरको, मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको। हामी हेटौँडा जाँदैछौँ, देउरालीबाट तल लागिरहेको चिसापानी गढी आइपुग्ने बेला भयो। चिसापानी गढी हाम्रो पृथ्वीनारायण शाहले ग्रहण गर्नुभएको थियो। ल काइदा बाटो रहेछ यार सल्लाहकारी। अह यार, बाइक चलाउने मजा आउने रहेछ। एउटा यही बेला गीत गाउनु पऱ्यो। चामल जस्तै रहेछ जीवन, कसैले खिर बनाई खाए, कसैले जाँड बनाई पिए बाटो भिरको। हो बाटो भिरको, मलाई चिन्ता छ 50तिरको, हो मलाई चिन्ता छ 50तिरको। घाम लाग्यो बल्ल, अघिसम्म कुहिरो लागिरहेको थियो। सफल हुन्छु भन्दा भन्दै भीमफेदी 4 किलोमिटर। घुम्ती रह। दाइलाई जान दिउँ। ठाडै ओह्रालो रहेछ नि देउरालीबाट त। तर बाटो सजिलो रहेछ अहिलेलाई चाहिँ। यही कोही काठमाडौँबाट हेटौँडा आउनु पर्ने छ भने चाहिँ यो फर्पिङ अनि फाखेलको बाटो अब मार्खु निस्केर आउँदाखेरि राम्रो रहेछ है। तर एक दुई ठाउँमा चाहिँ बनाइरह। ल बाटो चाहिँ कायदा रह होइन, कम्ती रहेछ। आहा यार, बल्ल पो भ्यू देख्यो त, घाम लाग्यो। बिहान हिँड्दा त कहाँ कुहिरै कुहिरो थियो नि। अँ तर इलेक्ट्रिक गाडीलाई चाहिँ मान्नै पर्छ यार, यस्तो तान्दो रहेछ बाटोमा।
फेरि सुमो चाहिँ डनै हुने यो बाटोका। भैँसे 15 किलोमिटर। भैँसे आइसक्यो, घोडा आइपुग्यो नि। एउटा गीत गाउनु त बड्न मन लाग्थ्यो, अलिक गाउँदैन, सुनसान आएको एउटा गीत गाउँछु। घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। सानो हितैको मायालाई भुल्ने नगर। बाटो पनि ओह्रालो क्या विधि, ओह्रालो क्या विधि, अब एकछिन लै पुगिन्छ भीमफेदी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। बाटो चाहिँ सही रहेछ कि ल। मैले सोचेको थिइनँ यस्तो होला भनेर। साँघुरो त साँघुरो, इभी गाडी पनि चल्दो रहेछ। भीमफेदी 2 किलोमिटर। साइड चाहिँ बल्ल बल्ल दिन पुग्छ। यहाँबाट तल चाहिँ यस्तो देखिँदो रहेछ ल।